नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने हामीलाई फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग एक त्यस्ता व्यक्ति जोडिँदै हुनुहुन्छ जो चाहिँ आयुर्वेद क्षेत्रमा 15 वर्षदेखि निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँले आयुर्वेदको समस्या, आयुर्वेदको महत्त्व, आयुर्वेद क्षेत्रमा रहेका राम्रा कुरा, नराम्रा कुरा यावत कुराहरूलाई उहाँले एकदमै सूक्ष्म रूपमा उहाँले हेर्नुभएको छ। आज त्यही भएर ठ्याक्कै रोगसँग केन्द्रित अथवा यस्तो नभइकन एउटा विशाल आयुर्वेद क्षेत्रमा नै के समस्या छन्, कस्तो समस्या छ, आयुर्वेद कम्पनीहरूमा के छ, आयुर्वेदको संरचना कसरी बनाएको छ, यी यावत बाहिरी कुराहरूमा हामीले चर्चा गर्नेछौँ जुन अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। आजको कार्यक्रममा हामीसँग कविराज नमराज पाण्डे जोडिँदै हुनुहुन्छ। नमराज सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुरले यस्तो लकडाउनको समयमा हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धन्यवाद छ। यस्तो बेलामा केही कुराहरू दुई चार शब्द जुन थाहा भएका आफूले जानेका कुराहरू राख्ने एउटा मौकाको रूपमा तपाईँले सम्झिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि।
हजुरको अध्ययन चाहिँ के कस्तो छ, हाम्रा श्रोताहरूलाई थोरै जानकारी गराइदिनु न।
अध्ययन भन्दा नि पहिला मैले यो आयुर्वेद सम्बन्धी नै कविराज भन्ने कोर्स 14 वर्ष अगाडि पढिसकेको र अहिले त्यो अध्ययनकै सिलसिलामा अहिले बिएमएस पढ्दैछु। र यो बिचमा चाहिँ हामी विशेष गरी औषधि कम्पनीमा होइन, मार्केटिङको रूपमा होस् या औषधि कम्पनीको भित्र कामको रूपमा चाहिँ गरेको।
नवराज सर, अब म विषयवस्तुतर्फ लागेँ। हजुरलाई मेरो पहिलो प्रश्न चाहिँ आयुर्वेद क्षेत्रमा चाहिँ 15 वर्ष अगाडि आयुर्वेद क्षेत्रमा आउँदा र अहिले आयुर्वेद क्षेत्रलाई हेर्दाखेरि दुईटालाई तुलना गर्दाखेरि के कस्तो फरक देखिन्छ?
त्यसरी हेर्न थाल्यो भने त धेरै कुराहरू जस्तै धेरै कुराको फरक पाइन्छ। जस्तो त्यति बेला 14-15 वर्ष अगाडि आयुर्वेदमा हामी भर्खर भर्खर आयुर्वेद पढ्ने, एसएलसी सकेर हामी चाहिँ प्लस टू सकेर आयुर्वेद पढ्ने भन्दाखेरि आयुर्वेद भने के, जडी यो असुरो थिच्ने होइन, गाउँमा चाहिँ नर्मली आयुर्वेद भनेकै थाहा थिएन होइन। त्यसलाई चाहिँ नर्मली गाउँमा जडीबुटी थिच्ने अथवा त्यस्तो वैद्यको रूपमा मात्रै हेरिन्थ्यो, आयुर्वेदको पढाइ हुन्छ र भन्ने चाहिँ थियो एक किसिमको होइन। अब तर त्यो कुरा चाहिँ अहिले पुरै परिवर्तन भएर आयुर्वेदको पनि पढाइ हुन्छ, आयुर्वेदमा डाक्टर हुन्छन्, आयुर्वेदको यस्तो मतलब हुन्छ भन्ने कुराहरू सबै मतलब जनमानस लगभग सबैलाई चाहिँ थाहा भएको कुरा छ।
हजुर, अहिलेको यो आयुर्वेदको हिसाबले हेर्दा चाहिँ ठ्याक्कै आयुर्वेदलाई बुझ्नु पर्दा चाहिँ अहिले हाम्रो यो आयुर्वेदमा चाहिँ विद्यार्थीहरू आउने क्रममा कस्तो खालको विद्यार्थीहरू चाहिँ आयुर्वेदलाई मन पराएको अथवा कस्तो विद्यार्थीले चाहिँ आयुर्वेद क्षेत्र छानेको तपाईँ पाउनुहुन्छ?
यसमा अझै पनि ठ्याक्कै आयुर्वेद नै पढ्ने भनेर आउने चाहिँ धेरै कम छन् अहिले पनि होइन। अब त्यसमा जस्तो आयुर्वेद डाक्टर पढ्नेहरू पढ्ने जस्तो आफन्तहरू आयुर्वेद पढेकाहरूले नै पढेकाहरू अथवा आयुर्वेद बुझेकाहरूले चाहिँ आयुर्वेद पढ्न पठाउने एउटा छ भने, अर्को चाहिँ जस्तो आयुर्वेदको जस्तो योगाहरूको विषयमा गरिरहेका मान्छेहरू, नेचुरोप्याथी उपचार गरेर ठिक भएका मान्छेहरू, उनीहरूले पनि फेरि आयुर्वेद ठिक रहेछ, यो पनि यसको पनि पढाइ हुन्छ भन्ने कुरा पछि थाहा भएर आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरी अथवा कोही चिनेकोहरू पढेको पनि आयुर्वेद पनि एउटा विषय हो, यो पनि पढ्नुपर्छ भन्ने चाहिँ छ अहिले।
हजुर, भनेपछि ठ्याक्कै आयुर्वेदै पढ्छु भने त्यस्तो लक्ष्य लिएर आउने भन्दा पनि आयुर्वेद कर्मीको आफन्त र बाध्यतावश आएको जस्तो देखिन्छ।
हो, अहिलेको त्यो छ। तर होइन ट्रेन्ड चाहिँ अलिकति चाहिँ बढेको छ, तर त्यति हुँदाहुँदै पनि म आयुर्वेद नै पढ्छु भन्ने खालको चाहिँ छैन त्यसरी अहिले चाहिँ। अब त्यो बिस्तारै अब बढ्दैछ फेरि त्यो हुन्छ। त्यो चाहिँ किन पनि नभएको हो भने एउटा त जनशक्तिको उसले पनि होला, र अर्को चाहिँ जस्तो मान्छे आयुर्वेदमा पढाइ हुन्छ भन्ने कुरा जुन जसरी चाहिँ एसएलसी सक्ने बित्तिकै साइन्स पढ्छु अथवा म पढ्छु अथवा साइन्स पढिसकेपछि चाहिँ डक्टर पढ्नलाई चाहिँ आयुर्वेदभन्दा अरू विषयहरू राम्रो हुन्छ, अरू विषय रोज्नेहरू चाहिँ धेरै छन्, तर आयुर्वेद नै भनेर रोज्नेहरू एकदमै कम छन् अहिले।
हजुर, अहिले पढिरहेको विद्यार्थीहरूले चाहिँ आफ्नो भविष्यबारे कतिको सुनिश्चित हुन सक्छन् उनीहरू? 15 वर्ष अगाडि तपाईँको अनुभव र अहिलेको अनुभवले के भन्छ? विद्यार्थीहरू कतिको आफ्नो आफ्नो जीवनसँग सुरक्षित छन् आयुर्वेदमा?
अहिलेको हेर्दाखेरि प्राविधिक विषयहरूमा अरू विषयमा अहिले नजाउँ, सबै विषय आफ्नो आफ्नो ठाउँमा राम्रा छन्, तथापि जुन प्राविधिक क्षेत्रहरूका अरूसँग हामी तुलना गर्दाखेरि आयुर्वेदको क्षेत्र भनेको धेरै मतलब राम्रो छ होइन। त्यसमा पनि भोलि सुनिश्चितताको कुरा चाहिँ के छ भने आयुर्वेदमा स्कोप चाहिँ धेरै छ र यसमा गर्न चाहने र इच्छा शक्ति हुनेले मतलब जति पनि अगाडि बढ्न सक्ने ठाउँहरू भएको हुँदाखेरि आयुर्वेद चाहिँ जस्तो चिकित्साको हिसाबले मात्रै अथवा आयुर्वेद उपचारको हिसाबले मात्रै नभएर यसको चाहिँ अरू व्यापक क्षेत्रहरू जस्तो लाइफ स्टाइलदेखि लिएर हरेक कुराहरू चाहिँ आयुर्वेदमा भएको भएर यसमा चाहिँ खोजेर अगाडि बढ्न सक्ने मान्छेहरूलाई त जति पनि स्कोप छ। र त्योभन्दा पनि के छ भने सामान्य गुजारै चलाउने आयुर्वेदै पढेर भोलि चाहिँ केही पनि काम नपाइएला अथवा चाहिँ आयुर्वेद पढेपछि केही पनि नहुने हो कि अथवा भोलि आयुर्वेद पढेर यत्रो समय मेरो खर्च मात्रै हुने हो कि भन्ने त छँदै छैन। अब अगाडि बढ्नको लागि त जति पनि बाटाहरू छन् फेरि
हजुर, भनेपछि विद्यार्थीहरूले निश्चिन्त भएर आफ्नो अध्ययन पुरा गरेर आयुर्वेद क्षेत्रमै लागेर आफ्नो राम्रो जीवनयापन गर्न सक्छु भनेर उनीहरूले सोच राखेर अघि बढ्ने हो भने सक्छन्।
त्यो सजिलै गरिसक्छन्। त्यस
हजुर, अब मैले थोरै कुरा अर्को जोडेँ। जस्तो नेपालमा कम्पनीहरू, आयुर्वेद कम्पनीहरू 15 वर्ष अगाडि र अहिलेलाई तुलना गर्दा कम्पनीहरू कतिको बढेका छन् र कम्पनीको गुणस्तरता कतिको बढेको छ?
कम्पनीको कुरा गर्दाखेरि आयुर्वेदमा जुन 15 वर्ष अगाडि र अहिले त कम्पनीहरू धेरै छ। नर्मल्ली अहिले मलाई ठ्याक्कै यति नै सङ्ख्या भन्ने चाहिँ छैन, नर्मली 70 प्लस कम्पनीहरू चाहिँ अहिले नेपालमा छन्। 70-75वटा कम्पनी छन् होइन, ठ्याक्कै तलमाथि होला दुई चारवटा तथ्याङ्कमा चाहिँ नर्मली 70वटा भन्दा धेरै कम्पनी छन्। यसमा चाहिँ के छ भने कम्पनीहरूमा प्राय सबै कम्पनीहरू नेपालको पुरै मार्केटमा छैनन् होइन, केही कम्पनीहरू मात्रै पुरै होल ओभरमा छन् भने धेरै कम्पनीहरू चाहिँ आफ्नो लोकालिटीको हिसाबले मात्रै छन्। जस्तो कि भन्नु काठमाडौँमा भएको कम्पनी काठमाडौँ एरियालाई मात्रै कभर गरिरहेका अथवा चाहिँ धनगढीमा भएको धनगढीमा मात्रै कभरिङ गरिरहेका, जसले चाहिँ नेपालभरि चाहिँ फुल फेजमा काम नगरिरहेका कम्पनीहरू चाहिँ धेरै छन्। फुल फेजमा गरिरहेका कम्पनीहरू मतलब औँलामा गर्न सकिने मात्रै छन् होइन। अब लोकल क्षेत्रमा मात्रै गरिरहेका कम्पनीहरू छन् धेरै।
हजुर, यो स्थानीय रूपमा पनि कम्पनीहरू खोलेर 75वटा सङ्ख्या जुन 70-75 भन्नुभयो, यो स्थानीय रूपमा र जिल्ला स्तरीय रूपमा दर्ता भए हुन्छ कि यो केन्द्रीय रूपमा दर्ता भएर नेपालभरि औषधि सप्लाई गर्छु भनेर खोलिएका कम्पनी हुन्छन् कि स्थानीय रूपमा मात्रै खोलिएका कम्पनी हुन् ती?
होइन, स्थानीय रूपमा भन्ने चाहिँ छैन। अलि पहिला मैले जानेपछि भन्दा पनि अलि पहिला चाहिँ घरेलुहरूले चाहिँ दिएर घरेलुबाट चाहिँ लिएर गर्नेहरू चाहिँ छँदैछन्, तिनीहरूलाई चाहिँ अहिले काम मैले भनेको त्यसमा होइन। अहिले चाहिँ औषधिको चाहिँ के छ भने औषधि व्यवस्था विभाग काठमाडौँमा छ। औषधि व्यवस्था विभागबाटै दर्ता नभइकन औषधिहरू बेचबिखन गर्न अथवा औषधि उत्पादन गर्न पाइँदैन। त्यसका केही निश्चित मात्र मापदण्डहरू छन्। जस्तो औषधि व्यवस्था विभागमा पहिला कम्पनी दर्ता गरिसकेपछि त्यहाँबाट उत्पादन अनुज्ञापत्र, उत्पादन गर्ने लाइसेन्सहरू त्यहाँबाट दिन्छन्। अनि त्यसपछि उनीहरूले चाहिँ निश्चित मापदण्डपछि उत्पादन लाइसेन्स, फेरि बजार बिक्रीका कुराहरू यावत कुराहरू पार गरिसकेपछि उनीहरू मतलब बजारमा जाने प्रक्रिया हुन्छ बल्ल। जुन चाहिँ अहिले लोकल कम्पनीहरूको कुरा जुन हामीले अहिले अगाडि आयो 70वटा कम्पनी, ती लगभग सबै कम्पनीहरूले चाहिँ ती मापदण्डहरू चाहिँ पुरा गर्दै नै अगाडि बढिरहेका हुन्छन्। कम्पनीले मापदण्ड पुरा नगरिकन बजारमा आउन, औषधिहरू बजारमा ल्याउन पाइँदैन होइन।
हजुर, यो अहिले हाम्रो जुन जनमानसमा नेपाली कम्पनी चाहिँ कम गुणस्तरका विदेशी कम्पनीहरू इन्डियाकै तुलना गर्ने हो भने डाबर, बैजनाथ यस्ता कम्पनीहरू चाहिँ बढी लोकप्रिय भएको र नेपाली कम्पनीहरू कम लोकप्रिय भएको देखिन्छ। यसमा चाहिँ गुणस्तरताको हिसाबले कि मानिसको सामान्य जनमानसमा चाहिँ नेपालभन्दा इन्डिया राम्रो हो, त्यहाँको कम्पनी राम्रो हो भन्ने मानसिकता मात्रै हो?
त्यसमा दुईवटा कुरा छन्। पहिलो कुरा के छ भने जुन नेपाली कम्पनीहरूले गुणस्तरीय नेपाली कम्पनीहरूको पनि नभएको भन्ने होइन। पछिल्लो समयमा जुन व्यापारिक दृष्टिकोणले भनौँ अथवा चाहिँ व्यापारिक हिसाबले र आफ्नो चाहिँ साधन स्रोत जुन रस औषधिहरूमा अलिकति मतलब विज्ञताको होइन, अब तिनीहरूको चाहिँ कारणले गर्दाखेरि केही कुराहरू चाहिँ हो। तर इन्डियन औषधि मात्रै राम्रो नेपाली नराम्रो भन्ने चाहिँ होइन। नेपाली कम्पनीहरू पनि अब त्यसको लागि चाहिँ सक्षम चाहिँ भइसकेका छन् धेरै कम्पनीहरू। अब जुन जनमानसलाई चाहिँ कस्तो हो भने जस्तो नेपाली कम्पनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बल्ल विकासकै कुरा गर्दाखेरि मैले भनिहालेँ नि 14-15 वर्ष अगाडि चाहिँ आयुर्वेद भनेकै के हो भन्ने कुराहरू थिएन। अहिले बल्ल आयुर्वेदको औषधिहरू खोजेर खाने चलनहरू बढिरहेको छ भने उनीहरू त इन्डियन कम्पनीहरू त वर्षौँदेखि चाहिँ यहाँ काम गरिरहेका, उनीहरूकै औषधिहरू पाइने थियो। र नेपाली कम्पनीहरू चाहिँ अगाडि बढ्ने क्रम अगाडि बढिरहेको भएर त्यस्तो भएको हो। र केही समयपछि त अब नेपाली कम्पनीहरू नै अगाडि छँदैछ।
हजुर, यो नेपाली कम्पनीहरूको औषधि सेवन गर्दाखेरि हाम्रो श्रोताहरू, हाम्रा नेपाली दाजुभाइहरू चाहिँ विश्वस्त भएर प्रयोग गर्न सकिन्छ, त्यसको गुणस्तरतामा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन?
होइन, त्यो विषय त अब मैले भन्नुभन्दा जस्तो गुणस्तरीयताको विषयमा अब हामीले सामान्य रूपमा हेर्दाखेरि अब त्यो छ नेपाली कम्पनीको औषधिहरू चाहिँ नराम्रो छैन होइन, राम्रो नै छ। तर अरू गुणस्तरको कुरा त विभागले हेर्ने मतलब उनीहरूले गर्ने कुरा भयो। गुणस्तरको नभइकन मतलब औषधि बजारमा ल्याउने भन्ने कुरा नै हुँदैन। त्यसमा केही जटिलताहरू हुन सक्ला अथवा केही औषधिहरू जस्तो उत्पादनकै क्षेत्रमा पनि सबै औषधिहरू कुनै कुनै औषधिहरू अहिले त इन्डियाकै औषधिहरू नै भर पर्ने कुराहरू छ, नेपालमा ती औषधिहरू नपाइने कन्डिसन पनि छ होइन, त्यसले कारणले पनि हुनसक्छ।
हजुर, अब एकदम प्रष्ट रूपमा भन्नुपर्दा अहिले नेपाली कम्पनीहरूले जति औषधिहरू निकालिरहेछन् त्यो चाहिँ विशुद्ध छ, त्यसमा चाहिँ कमजोरी छैन भनेर यसरी बुझ्न सकियो।
त्यसरी बुझ्न सकिन्छ। र अर्को कुरा के छ भने जस्तो जुन आयुर्वेदमा नर्मली सामान्य धेरै प्रयोग हुने चाहिँ जस्तो चूर्ण आइटमहरू, चूर्ण औषधिहरू त अहिले नेपाली कम्पनीहरू नै आत्मनिर्भर भएर अहिले त औषधि व्यवस्था विभागले नै लगभग बाहिरी औषधिहरू, इन्डियन औषधिहरू भनौँ, विशेष गरी नेपालमा सबै इन्डियन नै हो, ती औषधिहरू अहिले आउँदैन, यता नेपाली कम्पनीहरू नै सक्षम भइसके भनेर चाहिँ भनेको अवस्था छ। त्यसो भएर जस्तो चूर्ण औषधिहरू चाहिँ त्यो कम्पनी क्वालिटी नहुने कुरा भएन। अरू औषधिहरू पनि केही यहाँ नभएका औषधिहरू हुन् र भएका यहाँ नेपालमै उत्पादन भएका औषधिहरूमा गुणस्तर छ, त्यसमा त कुनै शङ्का गर्नुपर्ने त्यस्तो कुनै उ छैन।
हजुर, यो आयुर्वेदको नाममा ठगी गर्ने कम्पनी, हाम्रो कम्पनी भनेर बिना दर्ता चलाइएको यस्तो विभिन्न देखिन्छ, विज्ञापनहरू देखिन्छ। यो खास के हो? यो दर्ता भएको हुन्छ हुँदैन? यसले चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ ठगिरहेका छन् कि साँच्चीकै सेवा दिइरहेका छन्?
त्यसमा पनि यस्तो छ, यो जस्तो पहिला जुन कुनै पनि कुराहरूको चाहिँ क्रमिक विकास हुने क्रममा चाहिँ यस्ता कुराहरू चाहिँ हुन्छन् जस्तो लाग्छ। जस्तो पहिला तपाईँ हामीले पनि जस्तो देख्नुभयो होला, तपाईँले पनि जस्तो ठाउँ ठाउँमा माइकिङ गरेर बेच्नेहरू होइन, अहिले पनि कुनै ठाउँमा त देखिन्छ प्राय, जस्तो गाउँ गाउँमा बजारमा चाहिँ माइकिङ गरेर बेच्नेहरू त्यस्ता त्यस्ता थिए पहिला। तीहरू चाहिँ जस्तै आयुर्वेदिकै सङ्गठनहरूले, स्वास्थ्यकर्मीहरूको समाजहरूले यिनीहरूले चाहिँ गरेर तीहरूमा धेरै कन्ट्रोल आएको छ अहिले। र केही छ अहिले पनि, नभएको चाहिँ होइन। तर यो चाहिँ के रहेछ भने क्रमिक विकास हुने क्रममा चाहिँ यस्ता कुराहरू हुन्छ हुँदा रहेछन्। जस्तो तिनीहरूलाई चाहिँ बाइपास गरेर उनीहरू नै फेरि अहिले पछि दर्ताको प्रक्रियामा आएर फेरि कम्पनी बनेका उदाहरण पनि छन् नेपालमा, दुई तिनवटा त्यस्ता होइन। विभागले नै जारी गरेर के के गरेर उहाँहरू चाहिँ फेरि मतलब अहिले आर्टिकल वेमा आउनुभएको छ। र केही अझै पनि छन् त्यस्ता, तर तिनीहरू पनि बिस्तारै यसैमै त नआइकन सुख हुँदैन। त्यो क्रम मतलब एउटा ऊ हुने क्रममा भएको भएर, विकास हुने क्रममा भएको भएर भएको हो त्यस्तो।
हजुर, यो कम्पनीहरूले औषधि ल्याउने कुरामा औषधिहरू जम्मा गर्ने, औषधिहरू आफ्नो औषधि उत्पादनको लागि चाहिने मेटेरियलहरू चाहिँ नेपालमै कलेक्सन गर्छन् अथवा नेपालमै सङ्कलन गर्ने हो कि इन्डियाबाट बाहिरबाट आउँछ त्यहाँको र मेटेरियल भनौँ?
त्यो त अहिले पनि यो जुन कच्चा र मेटेरियल औषधि जडीबुटीको हकमा हामी नेपालमा चाहिँ जडीबुटीहरू छन् भने पनि नेपालमा एउटा यथोचित चाहिँ त्यसको जुन मार्क त्यो पोलिसी नभएको भएर भन्ने कि अथवा त्यो जसले चाहिँ कलेक्सन गर्ने उनीहरूको चाहिँ सम्बन्धित ठाउँको या कम्पनी त्यो मार्केटिङको राम्रो नेटवर्क नभएको भएर भनौँ, नेपाली कम्पनीलाई चाहिने धेरै औषधि अहिले जो र मेटेरियल अहिले पनि इन्डियाबाटै भारतकै भर पर्ने गरेको हुन्छन् र भारतबाटै आएको हुन्छ। र तथापि नेपालमै पनि कलेक्सन गरेर सिजनल रूपमा चाहिँ कम्पनीहरूले कलेक्सन गरेको कलेक्टरहरूसँग भेटेर उनीहरूसँग चाहिँ ल्याएर नेपालमा भएका जडीबुटीहरू नेपालीले प्रयोग नै हुन्छन्। र कतिपय औषधि जडीबुटीहरू त नेपालमै नपाइने पनि हुन्छन्, ती जडीबुटीहरू त भारतको भर पर्नुपर्ने नै भयो, उतैबाट आउँछन्। र नेपालमै हुने र स्रोत साधन भएकोहरू कलेक्सन गरेर केही भेटिएकाहरू चाहिँ नेपालमै पनि प्रयोग हुन्छन्, नेपालकै धेरै प्रयोग हुन्छ र बाँकी बाहिरबाट पनि आउँछ।
यसरी भन्नुपर्दा विदेशबाट आउने औषधिहरूको क्वालिटी भनौँ, अब जस्तो अमला नै सङ्कलन गर्नुपर्ने हो भने त्यसको निश्चित समय अवधि होला, यति समयमा प्रयोग गर्नुपर्छ, बजारमा लग्नुपर्छ, लानुपर्छ अनि त्यसको निश्चित अवधि होला। त्यो अवधिमै नआइपुगेको अवस्थामा त्यसको क्वालिटी त कमजोर होला, त्यसले गर्दा त औषधि नै कमजोर हुने। र
त्यसमा दुईवटा कुराहरू छ। यसमा पनि कस्तो छ भन्दाखेरि जुन आयुर्वेदमा भने जसरी जुन क्षेत्रमा अथवा जुन ठाउँमा जुन देशमा मान्छे छ र त्यही ठाउँकै जडीबुटी त्यही ठाउँकै स्रोत साधन प्रयोग गर्दाखेरि उसलाई रोग छिटो निको हुने भनेर शास्त्रहरूमा पनि वर्णन पाइन्छ होइन। तथापि त्यो सत्य नै त्यही हो। अब त्यसो छ भन्दैमा के छ भने अब त्यो अनुसार जस्तो यहाँ अहिले त्यो चाहिँ तपाईँले भनेको जस्तो ठ्याक्कै सिजनलमै हुने अथवा त्यसको ग्यारेन्टी केही पनि छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ रस यो जुन आयुर्वेद औषधि चिकित्सा गर्दाखेरि ठ्याक्कै मतलब अलिकति टाइम ढिलो ठिक हुने अथवा सही उपचार गर्दाखेरि पनि जस्तो आखिरी औषधिकै भरमा डक्टरले उपचार गर्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि जुन औषधिको क्वालिटीका कुराहरू पनि त्यहाँबाट जोडिन सुरु हुन्छ। त्यसले गर्दाखेरि अहिले यो जुन कलेक्सनको कुराहरू र यो जुन र मेटेरियलको कुराहरू त अहिले उता पनि उठिरहेको छ।
हजुर।
अब तिनीहरू कलेक्सन सही तरिकाले मतलब समयमा नहुने भएको भएर त्यसको क्वालिटीका कुराहरू पनि भोलि गएर नहुने ठाउँ भएको पाइँदैन त्यो।
हजुर, यो नेपालमा जस्तै अमला, हर्रो, बर्रो, चिराइतो यी यावत जडीबुटीहरू छन्, यो नेपालीले नै उत्पादन गरेर कम्पनीहरूसँग दिने, त्यसरी प्रत्यक्ष रूपमा उनीहरूलाई फाइदा हुने र उनीहरूले एउटा बिजनेसकै रूपमा यो कुरालाई अघि बढाउन कतिको सकिन्छ कि सकिँदैन?
त्यो त केही ठाउँमा केही जस्तो केही कसै कसै व्यापारीहरूले त त्यो गरेको पनि हुनुहुन्छ होइन, त्यो गरेको पाइन्छ। त्यो त तपाईँले भनेको त त्यसलाई चाहिँ एउटा मतलब खेतीको रूपमा त्यो त विकास गर्ने नगरी त सम्भवै छैन। त्यो नगरेसम्म त आयुर्वेद नेपालका आयुर्वेद कम्पनीहरू नै भोलि आफूले सही न क्वालिटी पनि दिन सक्ने अवस्थामा हुँदैनन्। अनि भोलि गएर उनीहरूले सही जडीबुटी नै राम्रो नभइसकेपछि औषधिको क्वालिटीका कुराहरू भोलि त्यसले ठिक नहुने कुराहरू र विदेशी औषधि पनि विदेशकै मात्रै ठिक हुने भन्ने कुरा आउन थाल्छ भोलि गएर। त्यसले गर्दा अब यसमा त औषधि कम्पनीहरू, व्यवसायहरू र यो जडीबुटी जुन खेतीप्रति चाहिँ कृषकहरू आकर्षित भएर त्यो गर्नुपर्ने हुन्छ।
यो आकर्षित गराउने उपाय चाहिँ के होला? सरकारले कस्तो खालको भूमिका खेल्यो भने चाहिँ यो आयुर्वेदको जडीबुटी क्षेत्रमा चाहिँ केही राम्रो प्रभाव पर्छ?
अब यो सरकारको चाहिँ कस्तो छ भने जुन कृषिमा भनेर एक हिसाबले कृषि मात्रै भनेर जुन सरकारले लगानी गरेको छ त्यसबाट चाहिँ अलिकति जडीबुटीमा पनि लगानी गर्ने अथवा जडीबुटी कुन ठाउँमा जुन ठाउँमा जुन जडीबुटी राम्रो हुन्छ त्यो ठाउँको किसानहरूलाई चाहिँ जडीबुटीमै जुन अहिले हाम्रा गाउँघरमा त जति पनि खेतबारीहरू बाँझो भएको स्थिति छ, खेती नै नभएको अथवा खेती भए पनि सही ऊ नभएको, त्यहाँबाट उत्पादकत्व सही उत्पादकत्व लिन नसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ ती ठाउँहरूमा जडीबुटीहरू लगाउने भने उनीहरूले सोचेभन्दा बढी राम्रो प्रतिफल उनीहरूले हासिल गर्न सक्छन् त्यसमा। र त्यसमा चाहिँ सरकारको भूमिका र जडीबुटी किसानहरूमा अर्को कुरा चाहिँ के छ भने नेपालमा चाहिँ यी कुराहरू सफल हुनु नहुनुको पछाडि भनेको सही मार्केट भनौँ, सही उनीहरूले चाहिँ सही तरिकाले जडीबुटीहरू उत्पादन गर्छन्, उनीहरू बिचमा त्यो बिचौलियाहरू धेरै भएको कारणले गर्दा उनीहरूले सही मूल्य पाइरहेका हुँदैनन् र कम्पनीहरूले नै यसमा निजी क्षेत्रहरू एकातिर र अर्कोतिर चाहिँ सरकारले पनि त्यसमा प्रमोट गर्ने हो भने मात्रै यो सम्भव छ। नभएदेखि त एकपटक लगायो फेरि त्यसलाई छोड्यो।
हजुर, आयुर्वेदमा हेर्दाखेरि अब सामान्य रूपमा हेर्दाखेरि आयुर्वेदिक औषधिहरू चाहिँ केही महँगो पर्ने, तुलनात्मक रूपमा महँगो पर्ने देखिन्छ। यसमा चाहिँ औषधि आयात बाहिरबाट आउने भएर महँगो पर्यो अथवा यो चाहिँ नेपालमै उत्पादन भएर कम्पनीमा दिने हो, औषधि चाहिँ नेपालबाटै सङ्कलन हुने हो भने केही मात्रामा सस्तो हुन सक्छ औषधिहरू?
औषधि महँगोको कुरालाई चाहिँ मलाई के लाग्छ भने जुन आयुर्वेद औषधि महँगो छ, महँगो छ भनिन्छ, खास गरी त्यसरी महँगो छैन आयुर्वेद औषधि। किन महँगो हुँदैन भन्दाखेरि जुन रोगी सुरुमा बिरामी उपचार गर्न आयुर्वेदमा आउँदैन पहिलो नम्बरमा होइन, त्यसले गर्दाखेरि जब ऊ धेरै रोगले पीडित भएर आइसकेपछि त उसलाई औषधिहरू चलाउनु पर्ने कन्डिसनहरू त धेरै हुनसक्छ अथवा धेरै मतलब अब औषधि चलाउँदाखेरि त मतलब पैसा बढ्ने भयो। र अर्कोतर्फ चाहिँ जुन पैसा महँगो भन्ने त्यति धेरै महँगो आयुर्वेद उपचार पनि महँगो हुँदैन, जुन जसरी सोचिरहेको हुन्छ मान्छेहरू त्यो त्यति महँगो पनि होइन उपचार।
हजुर, अहिले जति यो आयुर्वेद औषधि महँगो लागिरहेछ, यो चाहिँ यदि औषधि सङ्कलन चाहिँ नेपालकै किसानहरूसँगबाट हुने हो भने केही मात्रामा सस्तो चाहिँ हुन्छ होला।
यो जुन औषधिहरू यही जडीबुटीहरू भएर यही नै प्रशोधन गरेर गरेका औषधिहरू जडीबुटीहरू सस्तो परेपछि र मेटेरियल सस्तो भइसकेपछि त हुन्छ। र यो औषधिको मूल्यमा त औषधि व्यवस्था विभागले नै अब हेरेर अझै पनि मूल्यहरू केही बढी भएका मूल्यहरू घटाउने त्यो त हुन्छ होइन।
हजुर, अब मैले कार्यक्रमको अन्त्य अन्त्यमा छौँ सर हामी। हजुरलाई मैले जाँदा जाँदै एउटा प्रश्न के राखेँ भने हाम्रो रेडियोबाट सुनिरहनुभएका श्रोताहरूमध्ये कोही चाहिँ आयुर्वेदप्रति जिज्ञासु हुनुहुन्छ, उहाँहरूले जडीबुटी चाहिँ आफ्नो खेतबारीमा लगाएर त्यो चाहिँ उचित ठाउँमा पुर्याउने कोसिसमा हुनुहुन्छ वा पाइरहनु भएको छैन, त्यस्तो व्यक्तिहरूलाई के सल्लाह दिनुहुन्छ र यदि तपाईँसँग सम्पर्क गरेर केही सल्लाह लिन चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यस्तो छ, उहाँहरूले कसैले जडीबुटी खेती गरेर अथवा आफ्नै गाउँमा भएका जडीबुटीहरूलाई सही व्यवसाय जहाँ मतलब औषधि उद्योगहरूसँग चाहिँ पठाउनु पाए हुन्थ्यो भन्ने कोही त्यस्तो हुनुहुन्छ भने सम्पर्क गरेर कहीँ मतलब कम्पनीहरूमा पठाउन सकिन्छ। त्यस्तो भयो भने सम्पर्क त्यही तपाईँको रेडियो कार्यालयमै सम्पर्क गर्न भनेर सम्पर्क गर्नुभए हुन्छ।
ए हजुर, हामीलाई सम्पर्क गरेर हजुर मार्फत पनि सम्पर्क गर्न सकियो।
हजुर,
सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरले यति राम्रो सुझावहरू दिनुभयो, यति राम्रो हाम्रो श्रोताहरूलाई जानकारी गराउनु भयो, आयुर्वेद औषधिबारे प्रष्ट बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। आएर दुई चार कुराहरू आफूलाई थाहा भएको जानेको कुराहरू भन्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँ रेडियो कर्मी सबैलाई धन्यवाद।
हस् त श्रोता, आजको लागि यति नै। बाँकी कुरा आगामी अङ्कहरूमा हामी गर्ने नै छौँ। आजको कार्यक्रममा प्राविधिक साथी दीपक तामाङका साथ म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। धन्यवाद।